यो चाहिँ बोधगयाको गया नदी। यो नदीमा नेपालबाट, भारतबाट, सबै ठाउँबाट चाहिँ श्राद्ध गर्नको लागि आउँछन् नि, पितृ श्राद्धको लागि, पितृ शान्तिको लागि श्राद्ध गर्न आउँछन्, त्यो ठाउँ हो। यो नदी चाहिँ धेरै ठुलो एरियामा छ, तर यहाँ चाहिँ सीताले श्राप दिएको भएर चाहिँ यो नदीमा पानी चाहिँ हुँदैन। यहाँ पानी हुँदैन, यो पानी चाहिँ छैन, सबै बालुवै बालुवा। धेरै ठुलो एरिया छ, फराकिलो एरिया छ, तर पानी हुँदैन यहाँ चाहिँ। यो गया, बोधगयाको गया भन्ने ठाउँको गया नदी। यो चाहिँ पुरै खण्डहर छ, पुरै 2-3 मिटर, 4 मिटरसम्म मुनिसम्म पानी हुँदैन। यहाँ चाहिँ तर्पण दिन पनि पानी खाल्टो बनाएर निकाल्नुपर्छ, त्यस्तो ठाउँ यो चाहिँ। इन्डियाको बिहारको गया, पुरै बालुवै बालुवा छ सबै जताततै। झार बुट्टाहरू पनि खासै छैन, यो अलिअलि थोरै थोरै छ मात्रै झार बुट्टाहरू, पानीको मात्रा छँदै छैन।